मलाई सबै कुरा थाहा भइसक्यो। मेरो जिन्दगी बिग्रिनमा निर्मलको होइन, तपाईँहरूको दोष रहेछ।
मेरो छोरीको जिन्दगी बिहे हुनुभन्दा अगाडि निकै राजी खुसीसँग चलिरहेको थियो, तर तँसँग बिहे गरेपछि मेरो छोरीको जिन्दगीमा धेरै उथल पुथल भयो। अब तँ मरेपछि मात्र मेरो छोरीले सुख पाउँछ। ए छोरा सभा,
जा पारे, जा भने, जा भने के गर्छस्? यदि भोलि गएर मेरो कुरा पत्यार लागेछ भने सम्झिनु कि एउटा सानो बाबुले घरमा आमा कुर्दैछ भनेर।
निर्मल भाइ, कता हिँड्न लाग्नुभयो?
सहर जाम कि भनेर हिँडेको, थोरै भए पनि मन हलुङ्गो हुन्छ भनेर।
तपाईँले बाबुलाई छोडेर आएपछि बाबुले मान्दै मानेन, अनि खाना पनि खाएन, रातभरि सुत्दा पनि सुतेन।
हो भाइ, तिमीलाई सानो बाबुले धेरै माया गर्दो रहेछ। उसका साना आँखाले जताततै तिमीलाई खोज्ने रहेछन्। तपाईँसँग कति समय छ त्यो त हामीलाई थाहा छैन, तर जति समय छ नि त्यो तपाईँको लागि एकदमै अमूल्य छ। त्यही अमूल्य समय तपाईँको छोरासँग बिताउनुहोस्।
भित्र गइसकेको मान्छेलाई कसरी देख्नुहुन्छ अब? तपाईँहरू भरममा हुनुहुन्छ।
म भरममा छैन। हिजो म पल्ला गाउँमा मह लिन गएको थिएँ। तपाईँले दिएको तस्बिरको फोटो र त्यहाँ मान्छे भएको उही उही लाग्यो मलाई, केही नै फरक छैन।
संसारमा एउटै अनुहार गरेका मान्छे थुप्रै हुन्छ भन्छन् क्यारे, तपाईँहरू झुकिनु भएको होला।
ए, बाहिर त तयारी भइसकेछ त सबै।
बाहिर त हामीले तयारी गरिसक्यौँ, अनि छोरी तयारी भयो कि भएन?
भित्र छोरी तयारी भइसकी त।
ल ए उहाँहरू पनि आउनुभएछ। नमस्कार हजुर। नमस्कार नमस्कार,
नमस्कार हजुर, नमस्कार। नमस्कार।
बसौँ हजुर।
तैँले गर्नु खोजेको के हो? मेरो बाबामाथि हात उठाउने तेरो हिम्मत कहाँबाट आयो?
मैले कसैलाई हातपात गर्न खोजेको होइन। उहाँहरूले दाइलाई कुटिरहनु भएको थियो, मैले बचाउन मात्रै खोजेको।
हेर बहिनी, हामी तिम्रो भलो चाहन्छौँ। हामी तिम्रै भलोको निमित्तलाई भनिकन यहाँसम्म आएका हौँ। त्यसरी तिमीले निर्मललाई हातपात गर्न नहुने थियो।
मलाई तिमीहरूको केही पनि कुरा सुन्नु छैन। तिमीहरू खालि मेरो जीवन भार्न आएका होइन?
बिना बहिनी, कमसेकम एकपटक हाम्रो कुरा त सुन। तिमीमाथि यहाँ धेरै षड्यन्त्रहरू भएका छन् र कैयौँ चलखेलहरू पनि।
मलाई तिमीहरूको केही पनि कुरा सुन्नु छैन। तिमीहरू यहाँबाट खुर्कान गइहाल।
बिना बहिनी, आज तिमीले जुन सत्य कुरा बुझ्न चाहिरहेकी छैनौ नि, जुन दिन थाहा पाउँछौ सत्य कुरा, त्यो दिन तिमी अवश्य पनि पछुताउनेछौ। यिनीहरूलाई तिमीले आफ्नो परिवार ठानिरहेकी छौ। यिनीहरू त नि तिम्रो परिवारको नाउँमा कलङ्क मात्र हुन्, दुश्मन छोरा हुन्। तिमी एक दिन अवश्य पनि पछुताउनेछौ बहिनी। जाउँ निर्मल भाइ, यस्तो दशामा के बस्नु, के गर्नु?
हाम्रो छोरीलाई बिहा गरेर डिभोर्स दिने केटाहरू यिनै हुन्।
हो हजुर, यो एक नम्बरको बदमास हो।
ए
यही केटाले अर्को साथी लिएर आएछ।
हो हजुर, अलिकति मेरो छोरी खुसी हुन लाग्यो कि यिनीहरूलाई डाहा भएर केही न केही बिङ्गो गर्न आइपुगेकै हुन्छन्।
अनि हजुर अब के गर्ने त?
अब हाम्रो कार्यक्रम अगाडि बढाउँ।
ल हजुर, हस्
औ छोरीको बाबु हिँड्नुहोस्, तपाईँ उता बस्नु।
बसौँ हजुर, बसौँ। बुढी छोरीलाई आउँदै।
लाउ छोरी, बाबुलाई लगाइदेऊ त।
साढे 3 बजीको। हस् त हजुर, अब हामी शुभ साथ जुराएर हजुरहरूलाई विवाहको लागि म खबर गराउँला।
हुन्छ हजुर, हस् हजुर, हस् हस्, नमस्ते।
हस् त, हामी अहिले लाग्छौँ है त।
निर्मल भाइ, के भयो?
दाइ, मैले एउटा कुरा बुझ्नै सकिरहेको छैन। पहिला म गरिब भएको कारणले गर्दाखेरि बिनाका बाआमाले उसलाई र मलाई टाढा बनाए। पछि मैले नै काम गर्ने ठाउँ मेरै मालिकको छोरासँग उसको बिहे गरिदिँदै थिएँ। अहिले फेरि अर्को केटासँग। जन्म दिने बाआमा भएर पनि आफ्नै छोरीको जिन्दगीसँग किन खेलबाड गर्दैछन् होला दाइ?
हेर निर्मल भाइ, सबैका बाआमा ईश्वर जस्ता हुँदैन। केही बाआमा त आफ्नै अहङ्कारको दास हुन्छन्। बिनाको आमा बुवाले बिनाको खुसी भन्दा पनि आफ्नो इज्जत र घमण्डलाई ठुलो देख्छन्। उनीहरूले आफ्नो छोरी रोएको र आफ्नो छोरीको जिन्दगी बर्बाद भएको देख्दैनन्। उनीहरूले त सिर्फ यति मात्रै देख्छन् कि आफ्नो घमण्ड र स्वार्थ।
दाइ, मैले त बिनालाई खुसी दिन चाहन्थेँ। हो, बिना बेहोसी अवस्थामा छे, उसलाई केही पनि कुरा थाहा छैन। मलाई सबै कुरा थाहा छ, तर पनि उसलाई मैले आफ्नै सोचेर आफूले नै केही कुरा बुझेर चित्त बुझाउँथेँ। आज उसको एक झापटले मेरो मन नै चिसो भएको छ। म नै उसको दुःखको कारण हो जस्तो लागेको छ।
तिमी कारण होइनौ भाइ, तिमी त बिनाको जिन्दगीको सहारा हो। बेहोसी अवस्थामा भएकी बिना जसको जिन्दगी बर्बाद भइसकेको छ, उसलाई केही कुराहरू पनि थाहा छैन। उसले एक झापट हानी भनेर मन चिसो नबनाऊ। एक दिन समय आउनेछ जुन समयमा बिनाको होस आएर तिमी दुईजना एक हुनेछौ। र अहिले दोषी म नै हो भनेर नसोच भाइ, दोष त त्यो सोच हो जसले मायाभन्दा पनि ठुलो पैसालाई देख्छ र छोरीलाई मान्छे होइन कुनै सौदाको सामान सम्झिन्छ। अब धेरै भयो, सत्य सधैँभरि यसरी लुकेर बस्न सक्दैन नि भाइ। आज नभए भोलि बिना र तिम्रो साँचो कथा सबैको अगाडि आउँछ।
दाइ, यदि सत्य बाहिर आयो भने म बिनालाई कहिले पनि एक्लो हुने दिने छैन।
त्यही हिम्मत चाहिन्छ भाइ। यदि माया साँचो छ भने लड्नुपर्छ, जित्नुपर्छ। अहिलेलाई जाउँ।
ए तपाईँहरू आउनुभयो?
आयौँ।
दाइ, माथि बस्नु न।
अनि बिनालाई सत्य कुरा बताउनु भयो त?
के सत्य भन्नु र, सत्य कुरा गर्न खोज्दा घर नै झुटको दरबारले भरिएको रहेछ। त्यो बिनाको आमा बुवा त कलङ्क रहेछन्। बेहोसी अवस्थामा भएकी आफ्नी छोरीलाई कतिचोटि बिहे गरिदिन खोजेका हुन्। कति अहङ्कार, कति निर्दय उनीहरूको मन।
कस्तो बाआमा हुन्, आफ्नै छोरीको आँसु देख्दा पनि मन नपग्लिने, त्यस्ता पनि बाआमा हुन्छन्।
म त यही सोध्छु, सायद बिनासँग मेरो भेट नभएको भए, सायद उसँग मेरो प्रेम नबसेको भए, ऊ मेरो श्रीमती नभएको भए आज यस्तो दिन आउने थिएन। मलाई कहिलेकाहीँ यस्तो लाग्छ, म उसको जीवनसाथी भएर उसको जीवन बिग्रेको हो।
यो सब तिमीले गर्दा भएको होइन भाइ, यो त बिनाको आमा र बाबाले गर्दा भएको हो। त्यसैले तिमी हिम्मत नहार, एक दिन अवश्य पनि सत्यको जित हुनेछ।
खै दाइ, यो सत्यको जित हुन्छ भन्ने त कथामा मात्रै सीमित रहेछ। सत्यको जित हुन्छ भन्न आँटेको यत्रो 3-3 वर्ष भइसक्यो, अहिलेसम्म पीडै पीडामा छु। अब त मेरो आश पनि मरिगयो।
हिम्मत राख्नुहोस् है, हिम्मत राख्नुहोस्। फेरि अब हामी आएको यत्रो समय भयो, अब हामी फर्किन्छौँ है।
हुन्छ,
निर्मल भाइ, तिमी पनि के एक्लै बस्छौ यो घरमा? एकछिन जाउँ न हाम्रै घरतिर, उतिखेर खानासाना खाउँला, मनलाई पनि अलिकति हलुको हुन्छ। के कसो भयो?
हो नि,
के खाने त हजुरहरू जानु। अब यत्रो समय बस्नुभयो त उता फेरि घर लथालिङ्ग होला।
ए भाइ, एकछिन गएर आउला के, जाऊँ हिँड, अलिकति भए पनि मनलाई हलुको हुन्छ नि। बुढी के त हुन,
त्यही त, हिँड्नु न एकछिन।
हिँड, एकछिनमा आउला नि खानासाना खाएर।
यो हुन्छ त्यसो जानु। यो एकछिन माने है, बाहिर जाउँ। सुनिल दाइ भाउजूकोमा हस्। बस त भसँग। अब छोरा पनि दाइ भाउजूसँग बिस्तारै घुलमिल हुन सिकिराखेको छ। मसँग समय छोटो छ। अब बिस्तारै बाबुलाई मैले मदेखि टाढा बनाउनु पर्छ। छोराप्रति मेरो मनमा धेरै माया छ र माया हुँदाहुँदै पनि मैले छोरालाई गाली गरेको नाटक गर्नुपर्छ। मैले यसो गरेँ भने छोरा बिस्तारै बिस्तारै मप्रति घृणित हुन्छ र भोलि गएर म एक्कासी भएन भने ऊ म बिना पनि बाँच्न सक्छ। अबदेखि त्यसै गर्नु पर्यो।
मैले उसलाई झापड हाने, तर मलाई किन यस्तो लागिरहेको छ जस्तै मैले अरू कसैलाई होइन आफ्नै मनलाई चोट पुऱ्याएँ। हुन त त्यो मान्छे को हो मैले राम्रोसँग पनि चिन्दिनँ, तर पनि किन उसको अनुहार मेरो आँखाबाट हट्नै मान्दैन। ऊ मेरो को पर्छ? किन मलाई यस्तो भइरहेको छ? किन मेरो यी हातहरू अझै कामिरहेका छन्? कतै मैले ठुलो गल्ती त गरिनँ?
छोरी, के सोचेर बसेकी?
होइन, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? छोरीले के सोचेर बस्दिने? अब बिहे हुँदैछ, म बिहे गरेर जाने घर कस्तो होला, अनि मेरो श्रीमानले कति मलाई माया गर्नुहुन्छ होला, सासू कस्तो हुनुहुन्छ होला, यस्तै यस्तै कुरा सोचेर बसेकी त होलिन् नि हाम्रो छोरीले, होइन छोरी? तर छोरी, तिमीले त्यस्तो केही सोच्नु पर्दैन। तिमीलाई हामीले यस्तो घर खोजिदिएका छौँ जुन घरमा तिमी जीवनभर सुख पाउनेछौ।
मैले त अरू नै केही सोचेर बसिरहेको थिएँ। अस्ति बुवामाथि हातपात गर्ने मान्छेलाई झापड हानेर गल्ती गरे कि जस्तो लागिरहेछ आमा।
तिमीले केही गल्ती गरेकी छैनौ छोरी, तर त्यो मान्छे एक नम्बरको फटा हो, बुझ्यौ? त्यो त हाम्रो दुश्मन हो, त्यो त हाम्रो प्रगतिमा डाहा गर्छ, डाहा। हाम्रो खुसी भएको हेर्न चाहँदैन। देखिनस् अस्ति तेरो बाउलाई तेरै आँखा अगाडि त्यस्तो हातपात गरेको? तैँले त अस्ति एक झापड मात्रै हानिस्, त्यसलाई त अझ धेरै हान्न पर्ने थियो।
छोरी, त्यस्तो मान्छेलाई दया देखाउन होइन, त्यस्तो मान्छेलाई त आफूभन्दा टाढै राख्नुपर्छ।
तर बुवा, उसको आँखामा मैले किन पीडा देखिरहेको थिएँ? यदि ऊ साँच्चीकै गलत हुन्थ्यो भने मेरो मन ऊप्रति किन गइरहेको छ र उसलाई पीडा दिँदा मेरो मन किन टुक्रिरहेको छ?
धेरै सोच्ने होइन, यो सब बेकारको कुरा हो।
हो छोरी, बिहेको लागि भनेर सबै कुराकानी मिलिसकेको छ। अब हामी तयारी अवस्थामा रहनुपर्छ। अब तिमीले त्यस्तो दायाँ बायाँ केही पनि सोच्ने होइन। तिम्रै खुसीको लागि, तिम्रै भविष्य राम्रो होला भनेर हामी बाबा आमाले यो सब गर्दैछौँ। तिमी अब केही नसोच है।
बाबा आउनु किन?
म खेल्दैन, तपाईँ खेल्न।
बाबा किन रिसाउनु भएको?
म रिसा छैन, मलाई बाबासम्म भन। फर्केर बस, बस भने।
किन रुनु भएको बाबा?
जा पारे, जा भने, जा भने के गर्छस्?
बाबाले मलाई माया गर्नुहुन्न।
तिमीलाई तिम्रो बाबाले धेरै माया गर्नुहुन्छ, आजभोलि धेरै तनावमा हुनुहुन्छ, त्यही भएर मात्रै हो तिमीलाई माया नगरेको।
भाइ, तिमीले आफ्नो छोरालाई एकैछिन अँगालो हाल्यौ र फेरि एकैछिनपछि अँगालोबाट छुट्यायो। यो सब तिमीले किन गर्दैछौ त्यो मलाई राम्रोसँग थाहा छ। भाइ, भविष्य कसले पो देखेको छ र? त्यसैले आफूसँग भएको समय छँदै आफ्नो छोरासँग हाँसी खुसी रमाउन सिक।
होइन दाइ, म उसँग हाँसी खुसी हुनु पर्दैन र मैले उसलाई माया पनि गर्नु हुँदैन। उसलाई मैले जति माया गरेँ मेरो छोरा त्यति नै नजिक हुन्छ। भोलि गएर म एक्कासी भएन भने छोरालाई धेरै गाह्रो हुन्छ। त्योभन्दा बरु म उसँग झर्किएँ, उसलाई गाली गरेँ भने त बिस्तारै ऊ मदेखि टाढा हुन सक्छ। माया त मैले छोरालाई धेरै गर्छु, दुःख यही हो, छोरालाई माया देखाउन पाउँदिनँ।
तिम्रो कुरा म बुझ्छु, तर अहिले जुन निर्णय लिइरहेको छौ नि त्यो एकदमै गलत छ।
मैले गलत गर्दैछु, मलाई राम्रोसँग थाहा छ दाइ। मेरो छोराको आमा छैन, आजसम्म मैले नै माया दिएको थिएँ। आज एक्कासी मैले नै गाली गर्दाखेरि छोरा निकै पीडामा छ। थाहा छ दाइ, मलाई थाहा छ, तर मसँग अरू पनि त विकल्प छैन। मसँग धेरै समय भएको भए म मेरो छोराको लागि सारा दुनियाँसँग लड्ने थिएँ, लडिरहन्थेँ दाइ, म लडिरहन्थेँ, थाक्ने थिएन म। तर यो कुरा दैवलाई मन्जुर छैन। मसँग समय छैन दाइ, जसरी भए पनि मैले आफ्नो छोरालाई टाढा हुन सिकाउनै पर्छ, म बिना बाँच्न उसलाई सिकाउनै पर्छ।
हेलो,
नमस्कार हजुर, हामी ज्योतिषी कहाँ गएर आजै हेरायौँ। भोलिको दिन शुभ छ रे, त्यसैले बिहे त भोलि नै गर्नुपर्ने भयो।
त्यसो भए त झनै राम्रो भयो नि हजुर, भोलि नै काम सक्दिउँ न त। अनि सुन्नुहोस् न हजुर, यहाँ गाउँमा बिहे गर्दाखेरि बिहे भाँडिन पनि सक्छ। हाम्रो कुभलो चाहनेहरू यहाँ धेरै छन्, त्यसैले हामी मन्दिरमा गएर साटक सुटुक बिहे गरिदिउँ न है।
ए हुन्छ हुन्छ, हजुरहरूलाई जे गर्दा सहज हुन्छ हामी पनि त्यही गर्ने हो। बरु हजुरहरूले पनि भोलिको लागि तयारी गर्दै गर्नुहोस्, हामी पनि यता तयारी गर्छौँ।
हुन्छ हजुर हुन्छ, त्यसै गरौँ न त। मैले फोन राख्थेँ है त।
बुढी, कसको फोन? महेश बाबुको हो?
हो बुढा, उहाँहरूले ज्योतिषलाई भेटेर हेराइसक्नु भएछ। भोलिको दिन एकदमै शुभ छ अरे। मन्दिरमा गएर भोलि नै बिहेको काम सक्नुपर्ने भयो हामीले।
ए त्यसो भए त झनै राम्रो भएछ त। ल हामीले भोलिको लागि तयारी गरौँ।
हस् हुन्छ,
बरु छोरा पो कहाँ गएछ?
भयो होला नि, त्यतै कतै आउँछ होला। ल हिँड्नुहोस् भित्र।
ल ल हिँड।
म जीवनको अन्तिम समयमा छु। आजसम्म मैले छोराको लागि त्यस्तो केही पनि गर्न सकेको छैन। म एक दिन विलिन भएर जाने हो। यो अन्तिम समयमा बरु सहरतिर गएर थोरै कमाइ काज गरेँ भने भोलि गएर छोरालाई हुन्छ। फेरि म सहरतिर गएछु भने बाबु बिस्तारै बिस्तारै दाजु भाउजूसँग घुलमिल हुँदै गर्छ, कमाइ खास पनि हुन्छ, छोरा बिस्तारै टाढा पनि हुन्छ। म चुप बस्नु हुँदैन, म जान्छु सहर। दाइ, म त अब सहरतिर कमाउन जाने निर्णय गरेँ।
भाइ, कमाउने समाउने कुरा छोडिदेऊ के, फेरि तिमी कमाउनु गयौ भने बाबुले त मान्दै मान्दैनन्।
हो, तपाईँले बाबुलाई छोड्ने कुरा गर्दै नगर्नुहोस्। तपाईँ हुनु भएन भने बाबुलाई धेरै गाह्रो हुन्छ।
हुन त हो भाउजू, तर मैले थोरै पैसा कमाइराखेँ भने छोराको भविष्यमा गएर काम लाग्छ। अब यसै पनि मसँग धेरै समय छैन, सहर जान्छु, 2-4 हप्ताको आउने जाने गर्छु, बिस्तारै छोरा पनि बानी पर्छ।
बाबा भएको हैसियतले पैसा कमाउनु त एकदम राम्रो कुरा हो, तर पनि बाबुलाई अहिले पैसा भन्दा हजुरको मायाको आवश्यक छ।
म बाबुलाई धेरै माया दिएर राख्न चाहन्छु, त्यो पनि सम्भव छैन। माया त धेरै गर्छु, तर त्यो माया एक दिन विलिन भएर जान्छ। त्यसैले मैले त अब सहर जाने विचार गरिसकेको छु। मलाई नरोक्नुहोस्, म अहिले नै जान्छु। बरु बाबुको राम्रोसँग ख्याल राखिदिनु होला।
हुन्छ है, अब तिमीले जाने निर्णय गरिसकेको रहेछौ, अब हामीले रोक्ने कुरा पनि भएन। हामी तिम्रो लागि ईश्वरसँग सधैँ प्रार्थना गरिरहनेछौँ।
हुन्छ दाइ, अब म पनि बिचमा आने जाने गर्छु। बाबु, म सहर जाँदैछु। दाइ भाउजूसँग राम्रोसँग बस्ने, दाइ भाउजूहरूलाई अति नगर्ने। म जाऊँ? म गएँ है त। दाजु भाउजू, म जान्छु।
माफ गरिदिनु होला है, अस्ति मैले कुरै नबुझी आवेगमा आएर हजुरमाथि हात उठाउन पुगेछु।
भय माफी माग्नु पर्दैन, सायद गल्ती मेरो पनि थियो होला।
अनि कता हिँड्नु भएको? तपाईँको श्रीमती र बाबु चाहिँ कता हुनुहुन्छ?
बाबु त दाइकोमा छ। सायद तिमीले अन्जनालाई मेरो श्रीमती भनी ठानेको होला, तर अन्जना मेरो श्रीमती होइन।
अनि अन्जना हजुरको श्रीमती होइन भने बाबुलाई चाहिँ कसले जन्म दिएको त?
साँचो भन्नुपर्दा मेरो बाबुको आमा यही छ, मेरै अगाडि, यही वरिपरि।
मतलब
मतलब मतलब मतलब तिमी नै मेरो सन्तानको आमा
यो के भन्दै हुनुहुन्छ हजुर?
हो। म ठिक भन्दैछु, तिमी नै मेरो सन्तानको आमा हो, तिमी नै मेरो श्रीमती हो। हामी पहिले एउटै छानामुनि बस्थ्यौँ, एउटै सपना देख्थ्यौँ, तर तिम्रो बाआमाको अहङ्कारको कारणले गर्दा तिमी र म टाढा भयो। हाम्रो सन्तानलाई तिमीले जन्म दिइसकेपछि तिमी भित्र बेहोसी अवस्थामा थियौ। त्यति नै बेला तिम्रो बाआमाले बाबु र मलाई त्यहाँबाट लखटे। तिम्रो होस आइसकेपछि तैँले जन्म दिएको सन्तान त बितेर गयो भन्दैछन्। केही समय तिमी त्यही भरमा बाँचिराख्यौ। पछि तिम्रो दुर्घटना भएछ। त्यसपछि त तिमीले विगतका सबै कुरा बिर्सेछौ। त्यो दिन तिमीले आफ्नो विगत मात्रै होइन, आफ्नो सन्तान, आफूले माया गरेको मान्छेलाई बिर्सिएकी थियौ। यो सब भइसकेपछि म त्यहाँबाट टाढा गएँ। हरेक दिन हरेक रात बाबुले आमा खोज्थ्यो, तर त्यति बेला मसँग जवाब थिएन। राति सुत्दा पनि आमा भनेर बरबराउँथ्यो। मैले हाम्रो बाबुलाई बाबा र आमाको दुवैको माया दिन्छु भनेर सोचेको थिएँ, तर सकिनँ। बाबाले दिने माया र आमाले दिने मायामा धेरै अन्तर हुँदो रहेछ। वर्षौँदेखि म यही बोझ बोकेर बसिराखेको थिएँ। आज भने कुरा यही नै हो।
तपाईँको कुरा सुन्दा मलाई कुनै कथा जस्तो लाग्यो। यो कुरा मैले कसरी विश्वास गरौँ?
विश्वास गर्ने नगर्ने तिम्रो हातको कुरा हो। मेरो भन्नुपर्ने जिम्मेवारी थियो, मैले भनिदिएँ। यो राख, यो तिमीले लाउने गरेको पोती हो। सम्झना स्वरूप मैले राखेको थिएँ। आज तिमीलाई नै सुम्पिँदैछु। यदि भोलि गएर मेरो कुरा पत्यार लागेछ भने सम्झिनु कि एउटा सानो बाबुले घरमा आमा कुर्दैछ भनेर।
निर्मल, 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 निर्मल।
बिना, तिमी त अहिले नै मलाई पछ्याउँदै आयौ त। के तिमीले मलाई चिनेको हो र? के तिम्रो होस आएको हो र?
मेरो होस आएको छैन र मलाई विगतको कुरा पनि केही याद छैन, तर हजुरले भनेको कुरा मलाई साँचो हो जस्तो लाग्यो। मलाई जहाँसम्म लाग्छ हजुरले झुट बोल्नु भएको छैन। सबै सत्य कुरा चाहिँ सुनाउने अनि मलाई छोडेर जाने विचार गर्नुभएको।
न त म पहिले तिमीलाई छोडेर जान चाहन्थेँ, न त अहिले नै। म त हर घडी, हर समय, हर पल तिमीसँगै हुन चाहन्थेँ।
चाहन्थिस् न पहिला यो कुरा सम्भव थियो न अहिले हुन्छ। गरिबको भाग्यमा माया लेखेको हुँदैन।
हो, हाम्रो बहिनीको एक्सिडेन्ट हुँदा दुःख पर्दा त कहाँ थिइस्? जब बहिनीको दुःखको दिन आउँछ त टाढा हुन्छस्, जब सुखको दिन आउँछ त भान्न खोज्छस्। पहिला चाहिँ कहाँ मरेथिस्?
हो, तँ मान्छे स्वार्थी रहेछस्, मेरो छोरीको जिन्दगी बिगारिस्। जब मेरो छोरीको जिन्दगी राम्रो हुनु खोज्दा बाधा पुर्याउन आइस।
बा, दाई, निर्मललाई दोष नदिनुहोस्। मलाई सबै कुरा थाहा भइसक्यो। मेरो जिन्दगी बिग्रिनमा निर्मलको होइन, तपाईँहरूको दोष रहेछ।
छोरी, यो विषयमा तिमी नबोला, यो विषयमा तिमीलाई थाहा छैन, यसको कुरोमा तिमी नझुक्का। मेरो छोरीको जिन्दगी बिहे हुनुभन्दा अगाडि निकै राजी खुसीसँग चलिरहेको थियो, तर तँसँग बिहे गरेपछि मेरो छोरीको जिन्दगीमा धेरै उथल पुथल भयो। अब तँ मरेपछि मात्र मेरो छोरीले सुख पाउँछ। ए छोरा सभा।
कस्तो गरेर मनमा खेलाउन पुगेछु।
भोलि बिहे हुने कुराले मेरो मन यति धेरै भारी किन भइरहेको छ, म आफैले बुझ्नै सकेकी छैन। म कता कता हराइरहेकी छु जस्तो लागिरहेको छ। यो घर जहाँ म जन्मिएँ, हुर्किएँ, मेरो सानो संसार, र भोलि यही संसारलाई छोडेर अर्को संसारमा जानुपर्नेछ। हामी छोरी मान्छेको जिन्दगी सोचे जस्तो नहुँदो रहेछ। आमा बुवाले भनेको कुरा नमानौँ भने पनि कसरी नमानौँ? सायद हामी छोरी मान्छेको भाग्य यस्तै हुँदो रहेछ, आफ्नो भएर जन्मिनु पर्ने र पराई भएर बाँच्नु पर्ने।
बुढी, छोरीको बिहे त भोलि हुने भयो, तर कसरी गर्ने? गाउँले थाहा पायो भने कि भाँड्छन्।
गाउँले थाहा पायो भने भाँड्छन् होइन बुढा, थाहा पायो भने त्यो निर्मलले नि भाँड्छ। अब मन्दिरमा गएर बिहे गर्ने कुरो एकचोटि सम्झी सम्झिनालाई फोन गरेर अलि साँझ साँझमा गएर बिहे गरौँ भनेर कुरा गर्नु पर्यो। साँझ परेपछि बिहे गऱ्यो भने कसैलाई पनि थाहा हुँदैन, आनन्दै हुन्छ।
यो अब छोरी कति ढिलो गरेको, छिटो आऊ बाहिर,
कति कराउनु भएको के? छोरीलाई त तयार पार्नै पर्यो, आउँदैछ त।
अलिक छिटो गर।
ल जाउँ हिँड्नुहोस्।
ल ल आऊ छोरा। भोलि छोरीले लिएर गाडीमा आऊ, हामी बाबु छोरा बाइकमा जान्छौँ। ल बस, ल बस छोरा, ठिक छ? नमस्ते हजुर, नमस्ते। अनि हामीले धेरै बेर कुर्नु पऱ्यो कि के हो?
भर्खर भर्खर आएको हामी पनि।
अनि उहाँ सम्धिनी सम्धि आउनु भएन?
दाइ भाउजू त बुहारी भेटाउने तयारी गर्दै हुनुहुन्छ।
दुला दुला अगाडि आउँ त।
छोरी
दुला यता बसौँ, ल दुला यता बसौँ, तिमी यहाँ बसौ, तिमी यहाँ बसौ। ल माला लिएर है, माला लिएर, माला लिएर।
माला लिएर है। खड्गं चक्रगदेशु चाप परिघाञ्चुलं मुसुण्डिं शिर शङ्खं सन्ददतिं करे स्त्रीनयनं सर्वाङ्गदृशावृतानां शिर शङ्खं सन्ददतिं करे स्त्रीनयनं सर्वाङ्गदृशावृतानां नीलास्मद्युतिमास्य पादजं सेवे महाकालिकां यमस्तौ च पिते हरो कमलजो हन्तु मधुं कैटवम् अक्षसकपरसं गदेशु क्लेशं पद्मं धनुष्कुण्डिकं धन्नं शक्तिमर्षि च चर्मजलजं सङ्कुण्डासुराभाजनम्। ओम मङ्गलम। अब माला लगाइदियो ल। ओम सर्वे देवा देवी महादेवी सार्वतीतम अहं ब्रह्मा मत प्रकृति पुरुषात्म जगत शून्यं चार शून्यं च अहमानन्दानन्दो अहं विज्ञान विज्ञाने अहं ब्रह्मा प्रमाण वेदितव्य अहं पञ्चभूतान पञ्चभूतेन अहं इदं जगत्। ल अब सिन्दुर हाल्ने बेला भयो। माइती पछाडि यता नआएर उता फर्क्नु है माइती पछि। ल सिन्दुरको बाटो खोलेर दिनु।
के भयो तिमीलाई? छोरी, छोरी, ए छोरी, के भयो तिमीलाई?
आँखा खोल न, के भयो छोरी?
के भयो छोरीलाई? छोरी, बहिनी,